मित्रलाललाई जेल पठाउँथे, त्यसलाई पनि कारवाही गर्थे, तर गर्न दिएन। यिनीहरूको गल्ती छ, यिनीहरूले नि
यस रोइरहनु भएको अवस्था छ दर्शकबिन। अब
सबै कुरा राम्रै थियो। यो काण्ड चाहिँ मैले अस्ति वैशाखमा थाहा पाएको होइन।
दर्शकबिन तपाईँहरूले हेरिराख्नु भएको एउटा विषय छ अहिले, जो हामीले यसअघि राखिसकेका छौँ, जो फरार भनिएका जो 19 वर्षे एकजना बहिनीलाई चाहिँ लिएर फरार हुनुभएका दाईको श्रीमती हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ, के हो कसो हो। उहाँले पनि मेरा मनमा धेरै कुराहरू छन्, म पनि कुरा राख्छु भनेपछि हामीले यो भिडियो निर्माण गर्दैछौँ। दिदी नमस्ते, तपाईँको श्रीमानको नाम?
नमस्ते, मित्रलाल लकान्द्री।
मित्रलाल लकान्द्री।
हजुर,
सो उहाँ चाहिँ अहिले कता हुनुहुन्छ?
कता हुनुहुन्छ हुन्छ उहिले चाहिँ अब अस्ति सुरु सुरुमा चाहिँ कन्ट्याक्टमा थियो, हामी के भन्छ वीरगन्जमा छु भन्थ्यो।
हजुर,
अब मभन्दा पहिला चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भएको हो, केटीको बाबुआमासँग चाहिँ, केटीको आमासँग चाहिँ कन्ट्याक्ट भएको हो। अनि मैले खोजी गर्दाखेरि यसरी अब कुरा त राख्नु पर्यो, दुइटै हरायो भनेपछि चाहिँ अनि कहाँ छन् त भनेर भन्दाखेरि तपाईँसँग कन्ट्याक्ट छ कि छैन भन्दाखेरि चाहिँ वीरगन्जमा छु भनेर भनेको छ भाउजू, अब बोल्नु चाहिँ बोल्दैछन् भनेर त्यसरी कुरा गरेँ मसँग।
तपाईँका छोराछोरी कतिजना हुनुहुन्छ?
दुईटी छोरी छ मेरो, 10 र 5मा पढ्छ।
दुईजना छोरी है। भनेपछि तपाईँले चाहिँ खोजी नगरेको भन्ने खालको कुरा पनि गर्नुभएको अवस्था रहेछ होइन?
हजुर, खोजी गरेको हो मैले। खोजी गर्नु चाहिँ मैले चौकी पनि गएँ अस्ति। चौकीमा जाँदाखेरि चाहिँ हामी दुवै पक्ष गएको थियौँ, दुवै पक्ष उपस्थित भएका थियौँ। अनि त्यतिखेर चाहिँ अब दुवै पक्ष मिलेर गर्नुपर्छ, खोजी मिलेर गर्नुपर्छ, अब कन्ट्याक्टमा आयो भने चाहिँ राम्रो, बोल्दैछ भने अब कहाँ छ कसो छ भनेर त्यसरी चाहिँ हामी निकाल्न सक्छौँ भनेर उहाँहरूले सल्लाह दिनुभयो होइन।
जस्तो नि अब तपाईँको मनमा पनि आफ्नो कसैले पनि आफ्नो श्रीमानले चाहिँ अरू कोही लिएर जाओस् अनि छोराछोरीहरूको बिजोग बनाएर अहिले जस्तो तपाईँलाई कति गाह्रो पीडा त होला नि त मनमा होइन?
हजुर छ।
जस्तो कतिको अप्ठ्यारो के छ अहिले अवस्था? यस रोइरहनु भएको अवस्था छ दर्शकबिन। अब जति हुनु एउटा होइन परिवार, दुईटा छोरीहरूको जिम्मेवारी छ, आफ्नो श्रीमानले चाहिँ एउटा यस नाबालिका नै हो भनौँ, अलिक कम उमेरकी एकजना लिएर गएपछि उहाँको श्रीमती रुँदै, जस्तो किन चाहिँ त्यसरी के भयो, पहिले कस्तो हुनुहुन्थ्यो उहाँ?
पहिला त सबै कुरा ठिकै थियो, सबै कुरा राम्रै थियो। यो काण्ड चाहिँ मैले अस्ति वैशाखमा थाहा पाएको होइन।
हजुर,
वैशाखमा यसरी श्रीमान र त्यो केटी चाहिँ म्यासेजमा कुरा गरेको होइन, मैले भेटेको।
के के भेट्नु भएको थियो तपाईँले?
त्यस्तै अब के गर्दैछ कसो गर्दैछ अनि त्यस्तै कुराहरू होइन, खाना खायो, त्यस्तै त्यस्तै कुराहरू धेरै कुराहरू थियो त्यति बेला।
ठिक छ,
अनि मैले त्यो त्यतिखेर मैले मोबाइल मलाई दिँदैन थियो छुन, अनि मोबाइल छुन दिँदैन थियो। अनि मैले लुकेर त्यसरी त्यो मोबाइलबाट मोबाइलको फोटोहरू मैले खिचेँ कि, म्यासेजको फोटोहरू मैले खिचेँ मेरो मोबाइलमा। अनि म्यासेजको फोटोहरू मैले खिचेर त्यो पनि चोरेर, अब चोरेर जति खिच्न पाइन्छ त्यति मात्रै होइन, थाहा पायो भने त्यो पनि मलाई मार्थे, कराउँथे भनौँ न, कराउँथे, हप्काउँथे। अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यो त्यतिखेर थाहा पाएर मैले त्यसको बाउ विदेशमा छ यो केटीको, अनि यो केटीको बाउ विदेशमा छ, मेरो श्रीमान र तेरो छोरी यस्तो यस्तो सम्बन्ध रहेछ भनेर मैले भनेको भनेको होइन, म्यासेज पनि पठाइदिएँ, फोटो पनि पठाइदिएँ मैले।
भन्नुभयो।
अनि त्यसरी पठाइदिँदाखेरि अनि मलाई उनीहरूले के भन्यो भने यो कुरा यदि सत्य रहेनछ भने भोलि तँलाई मैले जानेको छु भने त्यसको बाउले मलाई, आज त सत्य भएर निस्क्यो नि यो कुरा। त्यति बेला मलाई कारवाही गर्नु दिएन नि त तिनीहरूले। मैले त्यति बेला कारवाही गर्नु खोजेको थिएँ, मैले पुलिस ल्याउनु खोजेको थिएँ, मान्छे बटुलेर गर्नु खोजेको थिएँ मैले होइन। मलाई थुमथुमायो, किन भन्दाखेरि इटहरीको एउटा केटा छ अरे, साउदीमा के अरे ऊ गर्छ अरे, काम गर्छ अरे, अनि उसँग चाहिँ बिहे फिक्स भइसकेको छ, हाम्रो दुवै परिवार चाहिँ राजी छ, तपाईँले बेइज्जत नगरिदिनु, हाम्रो छोरी चेलीको बेइज्जत हुन्छ भनेर भन्यो। अब म पनि एउटा छोरी हो, म नि बुझ्छु नि त त्यस्तो कुरा होइन। अब मेरो श्रीमानले गर्दाखेरि त्यो छोरीको बेइज्जत हुन्छ भने त्यो छोरीलाई बिहे गरिदिएपछि त ढुक्क भयो नि त भनेर मैले सोचेको के मैले त्यसरी।
तपाईँको श्रीमानले चाहिँ अब जस्तो तपाईँको श्रीमानले तपाईँको छोरीभन्दा पनि कान्छीलाई चाहिँ
20 वर्षको हो त्यो केटी,
लिएर फरार हुनुभयो है।
20 वर्षको हो भनेर भन्छ, सोनिया भन्छ,
उहाँको नाम के पो अरे? होइन, श्रीमानको मित्रलाल लकान्द्री।
मित्रलाल।
तपाईँसँग बिचमा कन्ट्याक्टमा आउँदा उहाँले के के भन्नुभएको हुन्थ्यो?
के भन्छ र अब मैले काम बिगारेँ बुढी लगिहालेँ, अब मेरो बुद्धि यति नै आयो, अब के अरे राम्रोसँग गरी खानु, अब मैले कमाएँ भने बिचबिचमा दिन्छु, नानीहरूलाई हेर्छु भनेर भन्थ्यो। अनि अब मलाई पनि साह्रै रिस उठ्यो नि त, अब त्यसो मात्रै भन्ने, पैसा चाहिँ नपठाउने नदिने होइन। मलाई पनि नानीको फी तिर्नु छ, दिनदिनैको घर खर्च चलाउनु छ, विभिन्न छ।
तपाईँलाई त अब अहिले श्रीमानको जो साथ हुनुपर्ने छोराछोरी हुर्काउनलाई होइन, अब नानीहरू पढ्दै गरेको अवस्थामा त धेरै खर्च हुन्छ होइन, अहिले अब एक्लैले त्यो बोझ उठाइराख्नु भएको छ, धेरै मनमा पीडा, गाह्रो अवस्था छ है।
अनि अहिले मलाई खर्च धेरै हुन्छ, छ धेरै छ, गाह्रो छ। अस्ति माइतको आमालाई 10,000 मागेर मैले धेरै कुराहरू किनेर घरमा घर खर्च चलाएँ।
त्यसो एउटा भन्ने भनाइ चाहिँ तपाईँले अब फेरि फर्केर आउँदैन कि बा भनेर बरु आइदियोस्, यो दुःख मैले एक्लै गर्न गाह्रो भयो भनेर हो कि अथवा किन हो, बरु आयो भने चाहिँ बाउबिहाको मुद्दा पनि हाल्दिनँ, केही पनि गर्दिनँ भन्नुभएको थियो अरे हो?
त्यसो चाहिँ होइन कि यिनीहरूलाई मलाई साह्रै रिस उठेको छ, यिनीहरूलाई म भेटाएँ भने चाहिँ यिनीहरूलाई म के गर्छु भन्ने मलाई थाहा छैन।
यिनीहरूलाई भन्नाले दुईजनालाई है।
यो दुइटालाई मलाई थाहा छ। मेरो माइतीहरू पनि पुरै लागि परेको छ, कहाँ छ भनेर खोजी हिँडेको छ उनीहरू पनि। धेरै पहिलादेखि नै सुरुदेखि नै मैले माइतीहरूलाई त भन्नु पऱ्यो यस्तो यस्तो भयो भनेर। अनि त्यसरी भन्दाखेरि चाहिँ उनीहरू पनि लागि परेको छ।
मान्छे दिनरात यसरी अब तपाईँको यो गाह्रो अवस्थामा रोएरै बित्छ, खोजी कार्य भइरहेको छ होइन।
अब बित्छ नि, खोजी कार्य भइरहेछ।
तपाईँहरूको पहिले झगडाहरू पर्ने ओर्ने गर्थ्यो?
पहिला त त्यस्तो केही पनि थिएन, पहिला त खासै केही थिएन, राम्रै थियो। अब त्यस्तै कहिले कहिले व्यवहारिक रूपमा त अब परिन्छ, एउटै घरमा आगो पनि नसुर्सी चाहिँ बल्दैन भन्छ नि, त्यो एउटा उखान छ। चाहिँ व्यवहारहरू अलिअलि बिग्रिँदै गयो। अब अलिअलि बिग्रिँदै जाँदा पनि सपार्दै थियो, सुध्रिँदै पनि थियो होइन, बिचबिचमा राम्रै थियो। एक्कासी अब त्यता लागेको रहेछ, केही थाहा भएन। अनि त्यो केटीसँग त्यसरी लागेपछि म कारवाही गर्छु दुनियाँ भन्दाखेरि चाहिँ यिनीहरूले मलाई गर्नु दिएन नि त, यसको बाबुआमाले, यो सोनियाको बाबुआमाले मलाई कारवाही गर्नै दिएन क्या, नत्र म अस्ति नै कारवाही गरेँ यो कुरा चाहिँ पर्दाफास बनाउँथेँ, मित्रलाललाई जेल पठाउँथेँ, त्यसलाई पनि कारवाही गर्थेँ, तर गर्न दिएन। यिनीहरूको गल्ती छ, यिनीहरूले ज्वाइँ पाले जस्तो गरेर, ज्वाइँ जस्तो गरेर राखेको थियो। यिनीहरू पैसा धुँदै खाने, त्यसकै छोरीले बोल्छ 3 लाख रुपियाँ मेरो आमाले खाएको छ, मैले त खाएको पनि छु गएको पनि छु भनेर मलाई धम्क्याउँछ उल्टो त्यसको छोरीले। त्यसो गर्थ्यो अस्ति मलाई।
अनि तपाईँको श्रीमानको त
अनि विभिन्नचोटि चाहिँ यिनीहरूले चाहिँ ज्वाइँ पाले जस्तो गरेर घरमा चाहिँ भचभतियार लगाएर पुरै राख्ने। अनि त्यति मात्रै होइन, मैले अस्ति चौकीमा 2-3वटा कुरा धेरै कुरा थाहा पाएँ, मैले कहिले थाहा नपाएको कुराहरू होइन। उसकै आमाले चाहिँ कता कता कार्यक्रम हुन्छ, अब यिनीहरूको त पार्टीको के के को हुँदो रहेछ नि त कार्यक्रम मित्रलालको त। अनि पार्टीको के के को कार्यक्रम हुँदाखेरि उसकै आमाले छोरीलाई एउटा त्यो बुढो ज्वाइँसँग पठाउने, त्यस्तो पनि हुन्छ।
होइन, जस्तो उहाँहरूले त उहाँहरूले त अब सुन्नु न, जस्तो अब मामा भान्जी भन्ने सम्बन्ध त्यस्तो खालको नदेखिने, त्यस्तो खालको चाहिँ शङ्का गर्ने कुनै पनि बाटो, जस्तो आमा बाउले त्यति साह्रो सोचिहाल्ने गरेको कुरा पनि हुँदैन पनि होइन, एक किसिमले
मेरो गल्ती कि तिनीहरूको गल्ती हुन्छ? मामा भान्जी भए पनि त्यत्रो उमा चाहिँ किन पठाउनु हुँदैन। तर धेरै मान्छेले भन्छ अहिले होइन, अस्ति अस्ति भन्दैन थियो, धेरै मान्छेले भन्छ। बिहानै यहाँबाट मित्रलालले मलाई के भनेर जान्थ्यो, दमकमा मेरो काम छ, खै को मान्छेसँग,
होइन। कसैले पनि नि आफ्नो परिवार आफ्नो छोरी चेलीहरू बिग्रिउन् भन्ने कसैले सोच्दैन, कुनै बाबुआमाले पनि।
त्यो म जान्दिनँ, त्यो म जान्दिनँ।
सुन्नु न, जस्तो नि
तर यो आइमे चाहिँ एकदम खत्तम आइमे हो क्या, एकदमै खत्तम आइमे, पैसा धुत्ने अनि यताबाट पनि छोरी दिन्छु भने, ए छोरीसँग बस गफ गर्दै गर्नु नि त भनेर भन्ने मित्रलालसँग पनि, होइन तपाईँसँग काम छ आउनु नि त भन्दा छोरीसँग बस्दै गर्नु गफ गर्दै गर्नु भन्ने, यताबाट पैसा धुत्ने।
सुन्नु न, कसैले पनि छोराछोरी बिग्रिउन् भन्ने हुँदैन कि
अनि उता त्यो विदेशमा भएको के जातिसँग पनि पैसा माग्दै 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 खाने, 1,20,000 खाएको छ र त्यो केटाले अस्ति मलाई फोन गरेको थियो, दिदी यस्तो यस्तो गरिदियो मेरो भन्थ्यो।
होइन नि, त्यस्तो ती कुराहरू जस्तो ती नहोलान् अथवा के होला उहाँहरूको बिचमा।
त्यसो गर्ने यो उसको आमा खत्तम।
सुन्नु न, जस्तो श्रीमान, तपाईँको श्रीमान चाहिँ पहिलेदेखि नै उहाँ चाहिँ अरू अरू पहिले पनि अरू पनि बिहे गरेर ल्याउनु भएको थियो अरे होइन बिचमा।
म आएपछि त त्यो थाहा छैन, म आएपछि त कुनै केटी पनि ल्याएको पनि छैन पनि, यो गाउँमा थाहा पनि छैन, बाहिर पनि थाहा छैन, हल्ला पनि थाहा छैन,
अनि गाउँलेहरू सबैले भनेको अनुसारले चाहिँ जस्तो उहाँलाई चाहिँ चेलीबेटी बेचबिखनको उसमा पनि एकचोटि पर्नु भएको थियो अरे हो,
त्यो मलाई थाहा छैन। म आइकन त्यो भएकै छैन, अगाडि पनि मलाई थाहा छैन, मैले थाहा नभएको त भन्नु भएन होइन।
अगाडि चाहिँ थियो अरे, त्यस्तो थिएन है। तपाईँको श्रीमान चाहिँ तपाईँले अब तपाईँ त श्रीमती हो, धेरै समय बिताउनु भएको छ, छोराछोरी दुईजना ठुल्ठुला हुनुहुन्छ, अहिले तपाईँलाई पीडामा पारेर जो जानुभएको छ होइन, उहाँ कस्तो मान्छे हो?
हजुर, उहाँ कस्तो मान्छे भन्दा पनि राम्रै मान्छे हो, समाजसेवी मान्छे पनि हो, एउटा बोल्न सक्ने मान्छे पनि हो, व्यापारिक मान्छे पनि हो होइन। त्यस्तै चेलीबेटी बेचबिखनमा भन्दा चाहिँ मान्छेले अब धेरै आरोपहरू लाउन सक्छ। पहिला त्यो ट्राभल्स एन्ड टुर्स भन्ने चाहिँ खोलेको थियो बिर्तामोडमा, म आउँदाखेरि त्यो अफिस थियो। अनि त्यो त्यहाँबाट चाहिँ मान्छेहरू पठाउँथ्यो क्या विदेश। सायद मान्छेलाई मन नपऱ्यो त्यो भनेको हुनसक्छ। अब यसरी
भन्नाले समग्रमा तपाईँको श्रीमान राम्रो मान्छे।
राम्रो मान्छे नै हो, तर यिनीहरूले बिगारेको, यो आमा छोरीले बिगारेको।
अहिले
बास दिने, खाना दिने, ज्वाइँ पालेर राख्ने, पैसा धुत्ने, दुनियाँ गरेपछि एउटा छोरा मान्छे छोरी मान्छेले मन आँट नदिकन त्यहाँ आउँछ,
भनेपछि तपाईँको श्रीमानको चाहिँ गल्ती छैन, उहाँहरूको गल्तीले गर्दा श्रीमान त्यस्तो हुनुभयो।
उहाँहरूकै गल्ती हो। किनभने
श्रीमान चाहिँ अहिले पनि ठिक हो, ठिक नै हो।
ठिक भन्दा पनि एउटा आइमे लगेर गएको त्यो म ठिक चाहिँ भन्दिनँ होइन, मलाई धोका दिएको कारणले, मलाई धोका दिएर अब त्यो भर्खरको मेरो छोरी सम्मानको भन्दा अलिक जेठो हो, मेरो छोरी चाहिँ 15 वर्षको, ऊ चाहिँ 20 वर्षको भन्ने सुनेको छ। त्यस्तोलाई म ठिक चाहिँ भन्दिनँ होइन, तर पनि व्यावहारिक रूपमा चाहिँ त्यस्तो खतमै मान्छे चाहिँ होइन।
जस्तो तपाईँ उहाँको दोस्रो श्रीमती हो नि,
दोस्रो
उहाँ पहिले पनि हुँदाहुँदै तपाईँलाई ल्याउनु भएको थियो कि अथवा
होइन, पहिला डिभोर्स भइसकेको हो, सबै कुरै भनेर मलाई ल्याएको हो। डिभोर्स भयो, अब म भर्खर जवानै छु, अब यसरी बिहे गरौँ भनेर यसरी हाम्रो मनमिलापमै आएको हो। त्यस्तो हो, त्यस्तो नराम्रो चाहिँ होइन।
जस्तो तपाईँहरूको
डिभोर्स भएको थियो, कागज अदालती रूपमा कानुनी रूपमै भएको थियो।
जस्तो यहाँनिर चाहिँ अब गाउँलेहरू सबैजना लागि परेर अब यो एउटा तपाईँ पनि पीडित हुनुभयो, श्रीमतीलाई छोरीहरूलाई पनि बिजोग बनाएर गएको छ होइन।
हजुर
एउटा सानी कसैको छोरीलाई चाहिँ अलि उमेर नपुगेको छोरीलाई त्यति उमेर छिपेको मान्छेले लगेर त्यस्तो अवस्थामा अब कहाँ लगो के गर्यो थाहा छैन, बेपत्ता छ भनेर चाहिँ धेरैजनाले तपाईँहरूको पनि चिन्ता लिइराख्नु भएको छ क्या। किनभने पीडा त सबैले देखेको हुन्छ नि त, तपाईँले जसो जे भने पनि तपाईँको मनमा कति पीडा छ त्यो तपाईँलाई थाहा हुन्छ होइन।
हजुर हजुर हजुर
हामीले त अब त्यो महसुस गरेर पनि सकिँदैन, एउटा घर परिवार नबिग्रियोस् भन्ने चाहना सबैको हुन्छ।
हजुर
सबैजनाले अहिले चाहिँ अब तपाईँ होइन तपाईँको पनि चिन्ता लिइराख्नु भएको छ क्या।
हजुर।
कतिको गाह्रो छ अहिले घर चलाउनु ओर्नु, के के छ कस्तो छ?
अब गाह्रै छ नि, अब खेतीपाती छैन, थोरै छ, त्यही 1-2 कठाबाट धानहरू आउँछ, अब त्यही किनेर खाने। अब माइतीहरूले सहयोग गर्छन्, कहिले कहिले सागसब्जीहरू पठाइदिन्छन्, त्यस्तै छ।
मनमा लाग्छ है सबैको परिवारहरू देख्दाखेरि, सबैजनाको घर परिवारमा श्रीमान श्रीमती मिलेर सबै राम्रो काम गरेको देख्दाखेरि मेरो पनि यस्तै भइदियो हुन्थ्यो भन्ने त हुन्छ नि होइन।
हजुर